Namaste everyone, I'm Suman Gautam, currently working as a course development committee member with Kathmandu University Bachelor of Aviation program. यो एउटा comprehensive 4 year degree course हो। भर्खरै काठमाडौँ युनिभर्सिटीले लन्च गरेको कोर्स। अनि यो कोर्स नेपालको परिप्रेक्ष्यमा एउटा नयाँ कोर्स, जसले चाहिँ हाम्रो स्टुडेन्टहरूलाई एउटा aviation sector, aviation related course पढ्नको लागि नेपालमै अपर्च्युनिटी प्रोभाइड गरिरहेको छ। त्यसको लागि काठमाडौँ युनिभर्सिटी, सिद्धार्थ वनस्थली इन्स्टिच्युट र अन्नपूर्ण भेन्चरलाई हामीले धन्यवाद दिनुपर्छ। यसले गर्दा हाम्रो नेपाली स्टुडेन्टहरू, also student from our neighboring countries, उनीहरूको लागि चाहिँ नेपालमा आएर सफिस्टिकेटेड एभिएसन फिल्डमा स्टडी गर्नको लागि एउटा डोर ओपन गरेको छ। यसको आवश्यकता हामीले लास्ट वान डिकेडको एभिएसन ट्राभलको हिस्ट्री नेपालमा हेर्ने हो भने यो ग्रोइङ छ। कोभिडको टाइमलाई छोड्ने हो भने हाम्रो डोमेस्टिक एयर ट्राभल बढिरहेको छ। अनि अर्को कुरा, नेपाल जस्तो कन्ट्री जहाँ च्यालेन्जिङ टेरेनहरू छ, च्यालेन्जिङ टेरेन भएको ठाउँमा चाहिँ हामी कति ठाउँमा त हामी एयर ट्रान्सपोर्टेसनको लागि नै भर पर्नुपर्ने हुन्छ। त्यसको लागि पनि यो कोर्स अथवा यसको आवश्यकता बढी देखिन्छ, किनकि हामीसँग यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भइरहेको छ, टुरिज्म इन्क्रिज भइरहेको छ, होइन, एयर ट्राभलर्सहरू बढिरहेको छन् भनेपछि यसको लागि चाहिने दक्ष जनशक्ति उत्पादनमा यो कोर्सले सहयोग गर्छ। अनि टेक्निकल्ली र म्यानेजमेन्टको एउटा ब्लेन्ड गरेर यो कोर्स डेभलप गरिएको कारणले यस कोर्सको आवश्यकता चाहिँ म त्यसरी देख्छु। एभिएसन नेपालमा कसरी चलिरहेको छ र बाहिर कसरी चलिरहेको छ, यो एउटै हुनुपर्छ, किनकि हामी एउटा आइकाओको, आयटाको गाइडलाइन्स अनुसार, कम्प्लायन्स अनुसार नै काम गरिरहेको हुन्छौँ। नेपालको केसमा चाहिँ हामीसँग कुनै पनि इन्स्टिट्युसनहरू अथवा अर्गनाइजेसनहरूले, होइन, एउटा फुल फ्लेज डिग्री कोर्स सञ्चालन गरिरहेको छैन। नेपालमा धेरै यस्ता इन्स्टिट्युसनहरू छन् जसले चाहिँ बाहिरको ट्रेनिङ कोर्सहरू सञ्चालन गरिरहेको हुन्छ। त्यो बेसिसमा चाहिँ हामीले केही आवश्यक जनशक्ति यहाँ उत्पादन भइरहेको छ, तर इन्टरनेसनल्ली कम्पिट गर्न सक्ने खालको, इन्टरनेसनल स्ट्यान्डर्ड थाहा भएको र त्यही अनुसार त्यो प्रिन्सिपललाई फलो गरेर फुल फ्लेजमा कोर्स डेभलप नभएको कारणले यो कोर्स चाहिँ हामीले चाहिँ हाम्रो नेपाली स्टुडेन्टले अथवा बाहिरबाट आएको यहाँ पढेको स्टुडेन्टले चाहिँ नेपालमा मात्र नभएर इन्टरनेसनल मार्केटमा पनि गएर कम्पिट गरेर त्यहाँ काम गर्न दक्ष हुनुहुन्छ भन्ने चाहिँ विश्वास दिएको छु। यो कोर्स चाहिँ हामीले डिजाइन गर्दा कसरी डिजाइन गरिराखेको छौँ भने 40% म्यानेजमेन्टको कोर्स अनि 60% चाहिँ एभिएसनको कोर्स, यो दुइटालाई ब्लेन्ड गरेर आवश्यक जनशक्ति उत्पादन गर्ने हिसाबले त्यसरी ब्लेन्ड गरिरहेको छौँ। त्यसमा हामीले एयरपोर्ट अपरेसन्सका कुरा, एयरलाइन्स म्यानेजमेन्टका कुरा, एभिएसन सेफ्टी सेक्युरिटीका कुराहरू, एभिएसन लका कुराहरू पढाउँछौँ भने म्यानेजमेन्ट तर्फबाट एभिएसन मार्केटिङको कुरा भयो, एभिएसन फाइनेन्सको कुरा भयो, होइन, त्यो अनि कस्टमर रिलेसनसिप म्यानेजमेन्टको कुरा भयो, त्यो पार्ट पनि इन्क्लुड गरेर एउटा प्याकेजमा एउटा कोर्स डेभलप गरेका हौँ, जसले गर्दा चाहिँ यहाँबाट पास आउट भइसकेपछि स्टुडेन्टले गएर चाहिँ उनीहरू मार्केटको लागि रेडी हुन्छन्। हाम्रो यो कोर्सको लागि एडमिसन क्राइटेरिया चाहिँ यस प्रकारको छ। +2 पास गरेको हुनु पर्यो अथवा इक्विभ्यालेन्स, +2 इक्विभ्यालेन्स अरू कोर्सहरू गरेको हुनु पर्यो। त्यसमा मिनिमम पनि 40% हुनु पर्यो। अनि हाम्रो सिजिपिए चाहिँ 1.6 भन्दा तल हुनु भएन। अनि इच एन्ड इच सब्जेक्टमा चाहिँ D+ at least हुनु पर्यो। अनि कुनै पनि स्ट्रिमको स्टुडेन्टहरूले चाहिँ यसमा अप्लाई गर्न सक्नुहुनेछ। अनि यसको लागि अर्को एउटा चाहिँ हाम्रो काठमाडौँ युनिभर्सिटीले सञ्चालन गर्ने कुम्याट चाहिँ पास गर्नुपर्ने हुनेछ। For this intake of 2025 हामीसँग चाहिँ 40वटा सिट एभाइलेबल छ। त्यसमध्ये 10% सिट चाहिँ हामीले फरेन स्टुडेन्ट्सको लागि रिजर्भ गरेका छौँ। कोर्सको कस्टको कुरा गर्दा चाहिँ हामी काठमाडौँ युनिभर्सिटीको अरू ब्याचलर लेभलको प्रोग्राम लेभलकै कस्टमा छौँ, जुन चाहिँ हाम्रो इन्टरनेसनल स्ट्यान्डर्डभन्दा धेरै नै एफोर्डेबल छ, जसले गर्दा विदेशी स्टुडेन्टहरूको लागि चाहिँ हाम्रो काठमाडौँ युनिभर्सिटीको पोलिसी अनुसार फी चाहिँ डोमेस्टिक स्टुडेन्टलाई भन्दा डबल छ। अनि यो कोर्सको लागि चाहिँ डिफ्रेन्ट स्कलरसिप्सहरू एभाइलेबल छन्। त्यसको लागि एकदम डिटेलमा बुझ्नको लागि सिद्धार्थ वनस्थली इन्स्टिच्युटलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। जस्तै मैले केही उदाहरण दिनुपर्दा चाहिँ हरेक सेमेस्टर टपरको लागि केही स्कलरसिपहरू सुरक्षित गरिएको छ। स्कलरसिपको कुरा गर्दा चाहिँ हामीले अहिले चाहिँ एडमिसनकै दौरान 50,000 लेस गरेर एडमिसन दिइराखेका छौँ। जो स्टुडेन्टको प्लस टूमा मार्क्स राम्रो छ अनि कुम्याटमा राम्रो स्कोर गर्नुहुन्छ, उहाँहरूले चाहिँ एडमिसनको टाइममा चाहिँ 50,000सम्म चाहिँ स्कलरसिप दिने व्यवस्था गरेका छौँ। त्यस्तै गरी पर्फर्मेन्स को आधारमा पनि हामीले हरेक सेमेस्टरमा स्टुडेन्टहरूलाई स्कलरसिप प्रोभाइड गर्दै आएका छौँ। After completing the Bachelor of Aviation Management from Kathmandu University, स्टुडेन्टहरू चाहिँ डिफ्रेन्ट फिल्डमा जान सक्नुहुन्छ as a skilled man power. First of all, स्टुडेन्टहरूलाई अभियसली जान सक्ने करियर भएको ठाउँ भनेको एयरलाइन म्यानेजमेन्टमा हो। उनीहरूले चाहिँ त्यहाँ रुट प्लानरको हिसाबमा, एयरलाइन म्यानेजमेन्टको प्रस्पेक्टमा, होइन, त्यसरी काम गर्न सक्नुहुन्छ। त्यस्तै गरी एयरपोर्ट म्यानेजमेन्टमा, एयरपोर्ट अपरेसनमा, सेफ्टीमा, सेक्युरिटीमा, त्यो विधामा नि जान सक्नुहुन्छ। अर्को कुरा भनेको उहाँहरू हाम्रो Civil Aviation Authority of Nepal र अरू गभर्मेन्ट अथोरिटिजहरू जस्तै Ministry of Culture, Tourism and Civil Aviation, त्यसमा पनि पोलिसी मेकिङको कुराहरूमा, होइन, त्यसमा जान सक्नुहुन्छ। त्यस्तै गरी उहाँहरूले आफ्नो प्राइभेट नै एज अ एभिएसन कन्सल्टेन्ट काम गर्न सक्नुहुन्छ। अनि फर्दर स्टडीको लागि Master in Aviation Management, Master in Aviation Safety, होइन, करियर चाहिँ त्यसरी ग्रो गर्न सक्नुहुन्छ। फर्स्ट अफ अल त हामी काठमाडौँ युनिभर्सिटी अन्तर्गतको एउटा कोर्स र इन्स्टिच्युट पनि भएको कारणले गर्दा त्यो नै हाम्रो एउटा सेलिङ पोइन्ट हुन्छ। अर्को कुरा भनेको हामी एफोर्डेबल छौँ। हाम्रो जति पनि एभिएसन कोर्स हाम्रो नेबरिङ कन्ट्रीहरूमा, इभन अब्रोड अरू युरोपियन कन्ट्रिजहरूमा छ नि, त्योभन्दा हामी धेरै अफोर्डेबल छौँ। अनि एभिएसनको कोर्स क्वालिटीको कुरा गर्दा अथवा कोर्स स्ट्रक्चरको कुरा गर्दा चाहिँ हामी त्यो स्ट्यान्डर्ड मेन्टेन गरेका छौँ। हामीले डिफ्रेन्ट एक्सपर्टिजहरू हायर गरेर, डिफ्रेन्ट कन्सल्टेन्ट्सहरूसँग कुरा गरेर त्यही अनुसार कोर्स डिजाइन गरिरहेका छौँ। अनि अहिलेको परिप्रेक्ष्यको लागि चाहिने आवश्यक कोर्सहरू, कोर्स मेटेरियलहरूमा अपग्रेड गर्ने कुराहरू त्यो हामीले रेगुलर गरिरहेको कारणले चाहिँ हामी चाहिँ एउटा वर्ल्ड क्लास फेसिलिटीमा वर्ल्ड क्लास एउटा सोफिस्टिकेटेड एभिएसन फिल्ड चाहिँ हामीले राम्ररी पढाउन सक्छौँ र दक्ष जनशक्ति उत्पादन गर्न सक्छौँ भनी हामी विश्वस्त छौँ। एभिएसन भन्ने बित्तिकै टेक्निकल सब्जेक्ट हो। अनि कति हामी नेपालीहरूलाई एभिएसन भनेको एउटा नयाँ विषय पनि हो, तर अहिले इन्टरनेसनल मार्केटमा जुन एभिएसनको ग्रोथ छ नि, त्यो पनि हाम्रो साउथ इस्ट एसियन रिजनमा, किनकि हामीसँग एकदम हाइली पपुलेटेड कन्ट्रीहरू छन् जहाँ चाहिँ डोमेस्टिक ट्राभलहरू बढ्दो क्रममा छ। भनेपछि हामीलाई एभिएसन जनशक्ति आउने दिनमा अति नै आवश्यक पर्छ। अनि त्यो कारणले चाहिँ हामी आफ्नै ठाउँमा, आफ्नै देशभित्र यो कोर्स पढ्न पाउँछौँ। हामी यो कोर्स पढेपछि काम गर्नको लागि हामी आफ्नै एयरपोर्टहरूमा काम गर्न सक्छौँ। हामीसँग मिडल इस्ट कन्ट्रीहरू छन् जहाँ चाहिँ जसलाई एभिएसनको हब भनेर पनि चिनिन्छ, होइन, त्यो ठाउँहरूमा मिडल इस्टर्न एयरलाइन्सहरूमा, मिडल इस्टको एयरपोर्टहरूमा हामी काम गर्न सक्छौँ। अनि अर्को कुरा मैले भन्नुपर्ने कुरा के छ भने हामी नेपालीहरू जब दुबई, कतार फ्लाइ गर्छौँ नि, हामी नेपाली दाजुभाइहरू धेरै एयरपोर्टमा काम गरेको देखिन्छ। तर त्यो पर्सपेक्टमा उहाँहरूले एयरपोर्टमा काम गरे तापनि हामीले यो कोर्स पढेपछि त त्यो म्यानेजमेन्ट सेक्टरमा भनेको अलि हाई लेभलको काममा पनि हाम्रो नेपालीहरू देख्न पाउनेछौँ। त्यो पनि एउटा राम्रो पक्ष हो। तर जब मार्केटको हिसाबमा चाहिँ एकदमै आउने दिनहरूमा यसको करियर अपर्च्युनिटिजहरू छन्, एकदमै ग्रो भएर जानेछ। त्यही भएर आफ्नो नानी बाबुहरूलाई यो कोर्सको बारेमा यस्तो रहेछ है भनेर भन्नुहोला, होइन। हामी नेपालमै बसेर पनि एभिएसन कोर्स चाहिँ पढ्न सक्छौँ र पछि करियर अपर्च्युनिटी पनि छ भनेर चाहिँ म त्यसमा विश्वस्त बनाउन चाहन्छु।